कृषि क्षेत्रमा लागेका कृषकहरूको उत्पादन लागत घटाई खुला बजार प्रतिस्पर्धा गर्ने क्षमता अभिवृद्धि गर्न बिउ बेर्ना, भुरा मल, कृषि ऋणको ब्याज उत्पादन र कृषि यन्त्र सहुलियतमा उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था मिलाएको छु। प्रदेशमा रासायनिक मलको अभावलाई न्यूनीकरण गर्न गैर अनुदानित रासायनिक र मलहरू एमोनियम सल्फेटेड र सिङ्गल सुपर फस्फेटका लागि रु 80 लाख, कृषि तथा पशुपन्छी ऋणको ब्याज अनुदानका लागि रु 7 करोड 23 लाख, कृषि यान्त्रिकरणका लागि रु 4 करोड 34 लाख विनियोजन गरेको छु। कृषि अनुदानको प्रभावकारी कार्यान्वयनका लागि उत्पादनमा आधारित प्रोत्साहन अनुदान कार्यक्रममा अन्तर्गत स्थानीय रैथाने बाली सन्तुलन जात फलफुल तरकारी चैते धान मुङ्ग्रो प्याज अदुवा बेसार बहुवर्षीय घाँस अम्रेसो खेतीका लागि 9 करोड 35 लाख वित्तीय हस्तान्तरणको रूपमा विनियोजित गरेको छु। कृषि व्यवसायीकरण तथा सङ्घन उत्पादन र बाली विशेष कार्यमा सञ्चालनका लागि प्रत्येक जिल्लामा रु 1 करोडका दरले जम्मा रकम रु 9 करोड विनियोजित गरेको छु। मसिना धान, चैते धान, बसन्ते मकै, भटमास विस्तारका साथै रैथाने बालीको उत्पादन तथा उपभोग प्रवर्धनका लागि पर्याप्त बजेट विनियोजन गरेको छु। प्रदेशलाई धान, गहुँ तथा मकैको बिउका आत्मनिर्भर बनाउनका लागि बिउ उत्पादन सहयोग र बिउ प्रशोधन तथा बजारीकरणका लागि 3 करोड 20 लाख बजेट विनियोजन गरेको छु। कृषि पेसालाई मर्यादित बनाउन र कृषि क्षेत्रमा उत्कृष्ट कार्य गर्ने कृषकहरूलाई सम्मान गर्न भीमदत्त पन्त कृषक पुरस्कारका लागि आवश्यक बजेट विनियोजन गरेको छु। युवा वर्गलाई कृषिमा आकर्षण गर्न तथा रोजगारीका अवसरमा सिर्जना गरी व्यावसायिक फर्म स्थापना गर्न तथा पर्यटनलाई जोड दिनका लागि रु 1 करोड 20 लाख विनियोजन गरेको छु। सङ्घ सरकार तथा स्थानीय तह सङ्घको समन्वय किसान सूचीकरण कार्यक्रममा सहयोग गर्न आवश्यक बजेट विनियोजन गरेको छु। मासु उत्पादनका लागि बाख्रा, ग्रामीण कुखुरा, कालिज, बङ्गुर तथा भैँसी पालन कार्यक्रम सञ्चालनका लागि रु 44 करोड 12 लाख विनियोजन गरेको छु। व्यावसायिक मत्स्य पालन मार्फत माछामा प्रदेशलाई आत्मनिर्भर बनाउनका लागि मत्स्य विकास फार्म गेटाको क्षमता विकास गरी प्रदेशका लागि आवश्यक भुराको उत्पादन कैलाली र कञ्चनपुर जिल्लामा नयाँ पोखरी निर्माणका साथै प्राकृतिक जलाशय माछाको उत्पादक वृद्धिका लागि रु 5 करोड विनियोजन गरेको छु। जलवायु परिवर्तन अनुकूल कृषि प्रणाली विस्तार गर्न साझेदारीमा जलवायु मैत्री नमुना कृषि गाउँ कार्यक्रमका लागि यथेष्ट बजेट व्यवस्थापन गरेको छु। प्राकृतिक प्रकोप, किरा तथा रोगबाट हुने हानि नोक्सानीबाट कृषि तथा पशुपन्छीको क्षेत्रमा हुने हानि नोक्सानीबाट जोखिम न्यूनीकरणका गर्न विपद व्यवस्थापन तथा राहत कार्यक्रमका लागि रु 1 करोड विनियोजन गरेको छु। दुध उत्पादन वृद्धि, बजारीकरण र वितरण प्रणाली सुधार गर्न व्यावसायिक गाई र भैँसी पालन प्रवर्धन तथा मध्यपहाडी लोकमार्ग दुध उत्पादनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेशका दुग्ध उद्यम प्रवर्धनका लागि पस्चर package machine, chilling vat, milk analyser जस्ता यन्त्र उपकरणहरूमा सहयोग कार्यक्रमका लागि रु 2 करोड विनियोजन गरेको छु। प्रदेश स्तरमा पशुपन्छी महामारीजन्य रोग नियन्त्रणका लागि खोप कार्यक्रम सञ्चालन गर्नको लागि 4 करोड 19 लाख विनियोजन गरेको छु। सहकारीहरूलाई उत्पादन र बजारीकरण क्षेत्रमा प्रमुख साझेदारीको रूपमा लगिनेछ। सहकारी क्षेत्रको क्षमता अभिवृद्धि र सुशासन प्रवर्धन तथा नियमका लागि 2 करोड बजेट विनियोजन गरेको छु। कृषकका समस्यामा आधारित शोध तथा अनुसन्धान कार्यका लागि कृषि अध्यापन गराउने विश्वविद्यालय सङ्घको सहकार्यमा कृषि स्थानान्तरण इन्टरनेट परिचालनका लागि रु 1 करोड विनियोजन गरेको छु। कृषि पूर्वाधार, कृषि सिँचाइ सुविधा विस्तार गर्ने, वर्षैभरि खेती गर्नको लागि साना सिँचाइ तथा मर्मत सम्भार कार्यक्रम सञ्चालन गर्न रु 9 करोड 17 लाख विनियोजन गरेको छु। लागत साझेदारीमा प्राङ्गारिक मल उद्योग स्थापना सहयोग गर्नका लागि रु 1 करोड, प्राङ्गारिक मल उपयोगमा अनुदानका लागि रु 1 करोड 50 लाख, प्रदेशका सातवटै पहाडी जिल्लामा प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि रु 1 करोड र माटो तथा मल परीक्षण प्रयोगशाला अनुसार आधुनिक प्रयोगशाला भवन निर्माणको लागि रु 1 करोड विनियोजन गरेको छु।
व्यवसाय कृषि तथा पशुपन्छी पालन अन्तर्गत कृषि उष्मायन केन्द्रको स्थापना गर्नका लागि रु 1 करोड 80 लाख विनियोजन गरेको छु। बैतडीको दशरथ नगरपालिका, दार्चुलाको महाकाली नगरपालिका, डोटीको दिपायल सिलगढी नगरपालिका र कैलालीको भजनी नगरपालिकामा कोल्ड स्टोर निर्माण सम्पन्न गरी हस्तान्तरण कार्यका लागि रु 2 करोड विनियोजन गरेको छु। उत्पादित कृषि वस्तु ढुवानी तथा बजारीकरण गर्न कृषि एम्बुलेन्सका लागि रु 1 करोड 50 लाख विनियोजन गरेको छु। पहाडी तथा हिमाली जिल्लामा उत्पादित कृषि वस्तु उत्पादन स्थलदेखि बजारसम्म निशुल्क ढुवानी गर्नका लागि पर्याप्त बजेट विनियोजन गरेको छु। सङ्घ सरकारको सहयोगमा कैलाली जिल्लामा धुलो दुध कारखाना स्थापनाका लागि रु 12 करोड बजेट विनियोजन गरेको छु। लम्कीचुवा नगरपालिका सङ्घको साझेदारी कस्टम हायरिङ सेन्टर स्थापना तथा सञ्चालनका लागि पर्याप्त बजेट विनियोजन गरेको छु। स्वच्छ तथा स्वच्छ माछा मासु तथा दुध उपलब्ध गराउनका लागि मासु पसल, डेरी पसल निर्माण तथा सुधार गर्न रु 2 करोड 17 लाख विनियोजन गरेको छु। सडकमा छोडिएका पशुको कारण सडक दुर्घटना र सहरी सौन्दर्यमा परेको असर कम गर्न तथा पशु कल्याण प्रवर्धनका लागि स्थानीय तहको लागत साझेदारीमा गौशाला निर्माणका लागि रु 1 करोड 60 लाख, कैलाली र कञ्चनपुर जिल्लामा सामुदायिक व्यवहारेसे पशुहरूको आहार व्यवस्थापनका लागि रु 40 लाख र घाँसमा आधारित पशुपालन गर्न एक वर्षे बहुवर्षीय घाँसको नर्सरी र घाँसे बालीलाई स्रोत केन्द्र स्थापनाको लागि आवश्यक बजेट विनियोजन गरेको छु। कृषि अनुदान तथा सहुलियत, कोल्ड स्टोर, दुग्ध तथा माछा मासु चिस्यान केन्द्रहरूको विद्युत महसुलमा सहुलियत प्रदान गर्न रु 1 करोड 18 लाख विनियोजन गरेको छु। विभिन्न दलित, मुक्त कमैया, कमलीकर, हलिया, अपाङ्गता, एकल महिला लगायतका लक्षित वर्गहरूको जीविकोपार्जन सुधार गर्नका लागि रु 8 करोड 38 लाख विनियोजन गरेको छु। मुक्त कमाई हलिया कमलरी आवास निर्माण सहयोगका लागि रु 2 करोड बजेट विनियोजन गरेको छु। भूमि व्यवस्था तथा भू उपयोग, प्रदेशको पहाडी क्षेत्रमा जमिन बाँझो राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्न सार्वजनिक निजी साझेदारीमा खेतीयोग्य बाँझो जग्गाको उपयोग गरी फलफुल, तरकारी, मसला खेती, घाँस खेतीका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। प्रदेशमा व्यावसायिक तरकारी खेती र आधुनिक प्रविधियुक्त स्याउ, ओखर, केरा, किवी, सन्तोला जात फलफुलका बगैँचाहरू स्थापना गरिनेछ। बागवानी क्षेत्रका लागि रु 23 करोड 59 लाख विनियोजन गरेको छु। प्रदेशभित्रका जिल्ला स्तरीय नापी तथा मालपोत कार्यालयहरूको सुदृढीकरणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको लागि रु 3 अर्ब 9 करोड विनियोजन गरेको छु।